केराको बोट आयो। यो घरमा चाहिँ राख्नुहुन्छ होला केरा। आयो आयो आयो, केराको बोट आयो, केराको बोट आयो आयो। रोजी रोटी छानी छानी राम्रो राम्रो बिउहरू आयो हजुर, आयो आयो, केराको बोट आयो, केराको बोट रोपिहालौँ रोपिहालौँ ल, केराको बोट आयो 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 आयो, केराको बोट आयो, लिनुहोस् है लिनुहोस् हजुर। हामी चाहिँ पुग्यौँ है केरा बेच्दै।
सो अल राइट गाइस, हामी चाहिँ त्यही हो, अब भुइँकटर लिन भनेर गएको। भुइँकटर चाहिँ त्यहाँ एउटा मात्र काकाले पक्रिनुहुन्छ। अनि लास्टमा चाहिँ यो केराको यो खम्बा के भन्ने यसलाई, त्यही हो, त्यही लिएर आएको छौँ। अब चाहिँ त्यहाँ काकाले रोप्नुहुन्छ भनेपछि हाम्रो केरा नि खान आउनु होला गाइस, त्यही भन्न चाहन्छु। अनि हाम्रो त्यही हो, अब होइन, हामीले रोप्ने नि त, हामीले रोप्ने हो। अनि त्यही भएर चाहिँ हाम्रो केरा चाहिँ खान आउनुपर्छ गाइस। हामीले आफ्नै रोपे, आफैले रोपेको त्यही हो गाइस, होइन? अब त्यही हो गाइस।
इच्छुक हुनेहरूले लिन आउनु है। आयो आयो, ठुलोमा ठुलो, सानो सानो, छानी छानी, पैसा मूल्यमा आयो आयो आयो, केराको बोट आयो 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 आयो, सुपर मूल्यमा आयो। केराको बोट आयो। झारकली छ। आयो आयो आयो, यस्तो दुःख गरी ल्याउँदैछु है, आयो फेरि लिनलाई आयो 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 हो आयो आयो आयो, केराको भयो आयो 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 आयो, सुपर मूल्यमा आयो आयो आयो। मजाले ल हाम्रो केरा चाहिँ यहाँ आइसकेको छ है, बेच्दै बेच्दै अब यति नै बाँकी छ। बिस्तारै यसरी व्यापार गरेर पो खानुपर्छ हौ, मागेर कहाँ हुन्छ, भगवान्ले खुट्टा दिएको छ है। यसरी बेच्दै हिँड्ने केराको बोट। यो किन बेचाइन्छ भन्दाखेरि चाहिँ हामी यो रोप्नुपर्छ, रोपेपछि एक दुई वर्षमा मजाले बच्चाहरू निस्किन्छ अनि फल्छ केरा, अनि फेरि बजारमा लाने हो। यो बिउको भाउ त निस्किहाल्छ नि त्यसबाट, होइन र गाइस? अब हामी चाहिँ यता एकजना अर्डर अङ्कलले गर्नु भएर यहाँ ल्याइदिएका छौँ केराको बोट। अब यहाँ अङ्कलले रोप्नुहुन्छ अरे, हेरौँ के कस्तो हुन्छ, पछि हामी बढेपछि नै देखाउने छौँ है गाइस। यस्तै हो अब बिजनेस गर्नु भनेको यस्तै हो, सानोतिनोदेखि नै हो होइन।